जस्तै मानिलिनुहोस् कसैले एकदमै दुःख गरेर 10 लाख रुपियाँ कमायो, अब केही दिनको लागि ऊ चाह्यो भने आज सिङ्गापुर, भोलि थाइल्यान्ड, पर्सि कता कता घुम्न सक्छ नि, रमाइलो गर्न सक्छ सक्दैन? 10 लाख भयो भने 8-10 दिन त कमसेकम काम चलिहाल्छ, जति रमाइलो गर्छु भने पनि। पैसा सकिने बित्तिकै के हुन्छ? अब जहाँ थियो त्यहीँ आइपुग्छै पुग्दैन। त्यसै गरी यो मनुष्य शरीर पाएको बेलामा यदि हामीले शुभ कर्म कसैले गर्यो, पुण्य कर्म गर्यो भने त्यो पुण्य कर्मको फल अनुसार उसले स्वर्गलोक पाउँछ। पुण्येन पुण्यलोकम नयति पापेन पापम उभाभ्यामेव मनुष्यलोकम, प्रश्नोपनिषद 3:7 वेदमा बताइयो। पुण्य कर्म कसैले गर्यो भने पुण्यलोक अर्थात् स्वर्गलोक प्राप्त गर्छ। तर तुरुन्तै वेदले भन्छ पुण्य जितो लोक क्षीयते हीन तरम्बा विशन्ति, मुण्डकोपनिषद 1:2-10। जब त्यो पुण्य समाप्त हुन्छ अनि हीन योनिहरूमा भट्किनुपर्छ। त्यसैले स्वर्गमा पनि सुख छैन। ध्यान दिनुहोस्, मैले बताएको होइन, कसले बतायो? वेद शास्त्रले बतायो। यो कुरा हामीलाई पण्डितजीहरूले बताउनु भएन, ध्यान दिनुहोस्, बताउनु पर्थ्यो उहाँहरूले। उहाँहरू जब हाम्रो घरमा आउनु भएको थियो, कुनै कर्म गराउनु भएको थियो भने यति कुराको त ज्ञान दिनु पर्थ्यो। वेद शास्त्रमा जे ज्ञान छ त्यो ज्ञान उहाँहरूको ड्युटी हो दिनको लागि। स्वर्गलोक सम्बन्धी भ्रम भएको कारणले गर्दा हामी के लेख्छौँ? मेरो पूज्य पिताजी स्वर्गवास हुनुभयो भनेर लेख्छौँ नि, हो कि होइन? स्वर्गको राजा इन्द्रको यति दुर्दशा छ, मृत्युलोकमा कसैले तपस्या गर्यो, विश्वामित्र ध्रुव आदिले तपस्या गरे भने मेनका पठाएर हुन्छ कि उर्वशी पठाएर हुन्छ कि उसको तपस्या भङ्ग गरेर कहीँ मेरो आसन उसले भगवानसँग वरदानको रूपमा नमागोस्, यति ईर्ष्या। अहिल्या माथि आसक्त भए इन्द्र, अहिल्यामाथि, मर्त्यलोकको एउटा स्त्रीमाथि आसक्त जुन लोकको राजा छन् त्यो लोकको पब्लिक हुनको लागि यत्रो महाभारत। यदि कसैले शुभ कर्म गर्यो भने पनि इन्द्र बन्ने त होइन नि, केही गरी बनिहाल्यो भने पितृलोकसम्म जान सक्छ। त्यो पनि अझै ध्यान दिनुहोस्, अझै कर्मकाण्डको बारेमा जब बताइनेछ पछि, कर्मको बारेमा जुन भगवानलाई सुख प्राप्ति गर्ने साधन हुन् नि, कर्म, ज्ञान, योग, भक्ति, यी साधनको क्रममा म बताउनेछु कि कलियुगमा कर्म सम्भव छैन, यो पछि बताउनेछु। तर अहिले बुझ्नुपर्ने कुरा के हो भने स्वर्गमा सुख छैन। यो शब्द प्रमाणबाट पनि प्रमाणित भयो। स्वर्गको सुख पनि कस्तो छ? आद्यन्तवन्त एवैषां लोकाः कर्म विनिर्मिता दुःखो दर्कास्तमो निष्ठा क्षुद्रानन्दाः सुचार्पिता। भागवत 11:14-11। स्वर्गको सुख पनि आदि अन्तवाला हो। एक दिन जुन इन्द्र, यहाँहरूले सुन्नुभयो होला, इन्द्र सुन्नुभएको छ? स्वर्गको राजा इन्द्रको आयु एक मन्वन्तरको हुन्छ। मन्वन्तर सुन्नुभएको छैन होला, कलियुग त सुन्नुभयो होला। 4,32,000 वर्षको कलियुग हुन्छ। त्यसको दुई गुणा 8,64,000 वर्षको द्वापर युग। कलियुगको 3 गुणा 12,96,000 वर्षको त्रेतायुग। कलियुगको 4 गुणा 17,28,000 वर्षको सत्ययुग। चारैवटा युग मिलाउँदा 43,20,000 वर्षको चतुर्युग हुन आउँछ। 71 पटक चतुर्युग बित्यो भने त्यसलाई भनिन्छ एक मन्वन्तर। 30 करोड 67 लाख 20 हजार वर्ष यति आयु हो इन्द्रको। अर्थात् यदि कोही इन्द्र बन्यो भने पनि कति समयको लागि? 30 करोड 67 लाख 20 हजार वर्ष केवल। आदि अन्तवाला सुख भयो, आद्यन्तवन्त। त्यसपछि त्यहाँ पनि दुःख छ, शोक छ, ईर्ष्या छ। त्यसैले स्वर्गलोकमा पनि हामीले चाहेको सुख, ध्यान दिनुहोस्, हामीले चाहेको भन्नाले तीनवटा लक्षण बताएको थिएँ, याद छ कि बिर्सिसक्नुभयो? याद छ होला। अनन्त मात्राको पहिलो बताइएको थियो नि, होइन? प्रतिक्षण बढ्दै जाने दोस्रो बताइएको थियो नि, तेस्रो सधैँ रहिरहने।
यी तीनवटै लक्षण छैन स्वर्गलोकसम्म पनि। यो भयो शब्द प्रमाणद्वारा। यी तीनैवटा प्रमाणद्वारा हामी के निष्कर्षमा पुग्यौँ? संसारमा सुख छैन। र अघि मैले हल्का इसारा गरेको थिएँ, यहाँहरूलाई याद होला कि यदि संसार कसैसँग धेरै छ भने त्यो झन दुखी हुन्छ, बताइएको थियो नि। यदि संसार कसैसँग धेरै छ भने त्यो व्यक्ति झन दुखी हुन्छ। सुख के माथे सील परे नाम हिये ते जाय, बलिहारी वा दुख की जो पल पल नाम रटाय। बुझ्नुभयो अर्थ? यदि सुख भेटियो केही गरी बाटोमा हिँड्दै हिँड्दै गर्दा, यदि सुखलाई कसैले भेट्यो हामी जस्तै भने समातेर त्यसलाई सुलीमा चढाइदिइहाल्नु। किन? किनकि त्यो सुख प्राप्त भइसकेपछि भगवानलाई व्यक्तिले बिर्सिन्छ। नाम हियते जाय बलिहारी वा दुःख कि, म त त्यो दुःखको चरण कमलमा प्रणाम गर्छु जसले बारम्बार भगवानको याद दिलाउँछ, भगवानलाई स्मरण गर्न बाध्य बनाउँछ, हामीलाई भक्ति गर्न बाध्य बनाउँछ। कसले? दुःखले। त्यसैले भगवानले के बताउनु भएको छ? भागवत पढ्नु भएको छ कहिले? भगवान भागवतमा भन्नुहुन्छ, तम भ्रंशयामि सम्पद्भ्यो यस्य चेच्छाम्यनुग्रहम्। भागवत 10:27-16 पढ्नु होला गएर। भगवान भन्नुहुन्छ, जसमाथि म कृपा गर्छु त्यसको संसार म हरण गर्छु। यस्यामनुगृह्णामि हरिष्ये तद धनम शनै। भागवत 10:88-8। जसमाथि म कृपा गर्छु त्यसको म संसार ठिक त्यही प्रकार हरण गर्छु। म एउटा दृष्टान्त पनि दिन्छु। कसरी? जसरी एउटा माताले आफ्नो बच्चा छोरा छोरी पढ्ने बेलामा मोबाइल खेलाएर बस्यो भने के गर्छिन्? मोबाइल खोज्छिन् कि खोज्दिनन्? अब बच्चा त रिसाउँछ, कतिमा आमा रहेछन् म खेल्छु भन्ला, रोला, तर माता हितैषी हुन् नि त। एउटा माताले आफ्नो बच्चालाई बिग्रिने गरी मोबाइल चलाएर मोबाइलमै भुल्न त दिँदिनन्, पढ्न लगाउँछिन्, चाहे डराएर हुन्छ कि पिट्छु भनेर हुन्छ कि टफी दिएर हुन्छ कि जसरी पनि त्यसमा लगाउँछिन् नि। त्यसै गरी संसार धेरै मिल्यो भने पनि व्यक्ति भगवत क्षेत्रमा अगाडि बढ्न सक्दैन। यो त कुनै कुनै व्यक्ति जसले पूर्व जन्ममा पनि विशेष साधना गरेको छ त्यस्तो व्यक्ति मात्रै संसार भएर पनि भगवत क्षेत्रमा अगाडि बढ्न सक्छ, अन्यथा सबै नहीं को अस जन्मा जग माही, प्रभुता पाई जाही मद नाही। संसारमा कोही पनि छैन जोसँग विशेष संसारी वस्तु कुनै एउटा भए काफी हुन्छ। धन विशेष धनी व्यक्ति हो या विशेष प्रतिष्ठा छ या कुनै विशेष पद छ या विशेष सौन्दर्यता छ, कुनै एउटा मात्रै पनि काफी छ अभिमान हुनको लागि। त्यसैले कुन्तीलाई वर माग्ने भन्नुभयो भगवान श्री कृष्णले, कुन्ती वर माग। यहाँहरू आश्चर्यचकित हुनुहुन्छ, कुन्तीले के वर मागिन् भगवान श्री कृष्णसँग भनेर। हामी भएको भए के माग्थ्यौँ होला? प्रभु उर्लाबारीको चोकमा सबैभन्दा ठुलो घर मेरै होस्। विपदा सन्तु नः सस्व तत्र तत्र जगद्गुरु भवतो दर्शनम यत्स्याद पुनर्भव दर्शनम। भागवत 1.8.25। हे प्रभु हजुर यदि मसँग वास्तवमै खुसी हुनुहुन्छ भने मलाई विपत्ति दिनुहोस्, दुःख दिनुहोस्। किन? किनकि जति मलाई दुःख मिल्छ त्यति म हजुरतर्फ नै हेर्छु, हजुरकै भक्ति गर्छु, हजुरकै स्मरण गर्छु, हजुरकै चिन्तन गर्छु। त्यसैले मलाई के दिनुहोस्? संसारी दुःख दिनुहोस्। तर हाम्रोमा कस्तो बाबाजीकोमा भिड लाग्छ? पकौडावाला बाबाजी। ए बाबाजी मलाई एकदम दुःख पर्यो, जागिर पनि पाइन, समाधान गरिदिनु पर्यो। समोसा खाने गरेका छौ? खाने गरेको छु गुरुजी। अब दुईटा समोसा खानु, जागिर मिल्छ। अर्थात् हामी संसारको सुखको कामना लिएर मन्दिर जान्छौँ, गुरुजीको दर्शन गर्न जान्छौँ नि, हो कि होइन? यदि कुनै वास्तविक गुरु छ भने उसले त सबैभन्दा पहिला यही सम्झाउँछ कि संसारमा सुख छैन। हेर्नुहोस्, प्रकृति विरुद्ध कसैले पनि केही गर्न सक्दैन। एकपटक बुद्ध भगवान कोमा एकजना राजा गए, उनले पनि यस्तै कुरा गरे, चाहिने नचाहिने कुरा। हामी जस्तै संसारी व्यक्ति यस्तै कुरा त गर्छौँ नि, होइन र? बुद्ध भगवानले भन्नुभयो ठिक छ, म तिम्रो त्यो काम पुरा गरिदिन्छु, तर त्यसको लागि तिमीले मलाई एउटा घैँटो अनि केही ढुङ्गा लिएर आउनुपर्छ। उसले भन्यो ठिक छ, म लिएर आउँछु। राजाको लागि एउटा घैँटो र ढुङ्गा ल्याउनु कुन ठुलो कुरो थियो र? गएर लिएर आयो। बुद्ध भगवानले लिएर जानुभयो कहाँ? नदीमा। नदीमा लगेर ढुङ्गा र घैँटो दुवै राखिदिनु भयो। ढुङ्गा के गर्यो? डुब्यो। घैँटो के भयो? तैरिँदै तैरिँदै बग्दै बग्दै गयो। वास्तवमा दुवै एउटै चिजले बनायो नि, पृथ्वी तत्त्वले, हो कि होइन? प्रकृतिको विरुद्ध बुद्ध भगवानले ढुङ्गालाई तैराउन सक्नु भएन। त्यसै गरी प्रकृतिको विरुद्ध संसारबाट चाहे भगवान श्रीकृष्ण स्वयं आउनुभयो भने पनि सुख दिन सक्नुहुन्न। किन? किनकि नेचर हो, नेचर। संसारमा जब सुख नै छैन भने संसारबाट सुख कसैले दिलाउन सक्छ? असम्भव। शास्त्रमा बताइएको छ, गिरिर महान गिरेरब्धिर महानब्धिर नभो महत नभसोपि परम ब्रह्म ततो प्यासा दुरत्यया। पहाड ठुलो हुन्छ, पहाडभन्दा ठुलो समुद्र हुन्छ, समुद्रभन्दा ठुलो आकाश हुन्छ, आकाशभन्दा पनि ठुलो भगवान हुनुहुन्छ, तर भगवानभन्दा पनि ठुलो एउटा चिज छ, त्यो हाम्रो कामना। देख्दै नदेखेको भगवानलाई एक दिन देख्न सकिन्छ, तर इतिहासमा आजसम्म कोही यस्तो व्यक्ति भएको छैन कि हम आफ्नो कामना पूर्ति गरेर ऊ कामना रहित भएको होस्, तृप्त भएको होस्। लखपतिलाई सोध्नुहोस् के चाहन्छौ? करोडपति। करोडपति भयो, सुख मिल्यो मिलेन, अब अरबपति हुनु छ नि त। अरबपति भयो, अब त सुख मिल्यो, अब त आऊ भक्ति गर। कहाँ गुरुजी, टाइम कहाँ छ र? बल्ल त मसँग 2 अरब छ, फलानो नाम गरेकोसँग 4 अरब छ रे, टप्नु पर्यो नि। संसार यस्तै हो, आफूभन्दा धेरै संसार भएको व्यक्तिलाई देखेर हामी दुखी हुन्छौँ र आफूभन्दा कम संसार भएको अगाडि हामी फुल्छौँ। यहाँहरू सोच्नुहोस् केही बेर, आजभन्दा 100 वर्ष 200 वर्ष अगाडि जो राजाहरू पनि थिए उनीहरूभन्दा आजको हरेक व्यक्ति सुखी छ कि छैन? त्यति बेलाको राजाले यदि उर्लाबारीबाट काठमाडौँ जान परेको भए कसरी जान्थ्यो होला? कुनै ठाउँमा रथ चढ्थ्यो होला, कुनै ठाउँमा घोडा चढ्थ्यो होला, कुनै ठाउँमा हिँडेर जानु पर्थ्यो होला, त्यहाँ सर्पले टोक्न सक्थ्यो होला, भोकै बस्नु पर्थ्यो होला, खोला तर्नु पर्थ्यो होला, होइन र? आज त एउटा केही नभएको व्यक्तिले दिनभरि 2 दिन मजदुरी गर्यो भने पनि त्यो मजदुरीको ज्यालाबाटै ऊ आरामले बसी बसी एयर कन्डिसनमा तुरुन्तै बिहानको बेलुकै काठमाडौँ पुग्न सक्छ कि सक्दैन? सक्छ। पहिला आफ्नै राजकुमार मानिलिनुहोस् पढ्न गएको छ कहीँ विद्या आर्जन गर्नको लागि, कुरा गर्न पाउँथ्यो र पाउँथेन नि। हालचाल बुझ्नु पर्यो भने पनि एउटालाई पठाऊ पहिला, ऊ जान्थ्यो, सबै ठिक छन् रे भनेर सुनाउँदा सुनाउँदै उता मरिसकेका पनि हुनसक्थ्यो। आज हामी भिडियोमा कुरा गर्छौँ। अर्थात् भौतिक रूपले हामी सम्पन्न हुँदै गइराखेका छौँ, तर हाम्रो जुन समस्या हो, भित्री समस्या, त्यो जहाँको तहीँ छ। हो कि होइन? कि मैले गलत भनेर? हामी भित्रबाट त्यति नै दुखी छौँ जति पहिला थियौँ, अझ पहिलाभन्दा झन्झन दुखी हुँदै गइराखेका छौँ। किन? किनकि संसारमा सुख छैन। हेर्नुहोस्, आज म 15-20 मिनट टाइम बढी लिन्छु। यहाँहरू अघि नैदेखि बसिरहनु भएको छ, यहाँहरू अधिकारी हुनुहुन्छ सुन्नको लागि। जो अधिकारी हुनुहुन्थेन उहाँहरू गइसक्नुभयो। मेरो ख्यालमा 15-20 मिनट अरू लिँदा हुन्छ होला नि, होइन? किनकि आज औपचारिक कार्यक्रम थियो र 7 दिनमा त फेरि विषय सक्नु नै छ, त्यसैले अरू 15 मिनट धैर्य धारण गर्नुहोला। एउटा विषय त मैले यहाँ लिएँ, संसारमा सुख छैन। तर हामी त आशावादी मान्छे हौ नि, होइन र? समस्या मात्रै देखाएर त भएन नि। प्रमुख अतिथिज्यू आउनुभयो, समस्या देखाएर जानुभयो, समाधान पनि त दिनु पर्यो। संसारमा सुख छैन, तर हामी त सुख चाहन्छौँ नि, समाधान खोइ त? वेदले बतायो सुख कहाँ छ? भगवानमा छ। ध्यान दिनुहोस्, सुख कहाँ छ? भगवानमा छ। अब यो कुरालाई ध्यान दिनुहोस्, प्रत्यक्ष प्रमाणद्वारा प्रमाणित गर्न सकिँदैन। किन? किनकि यो हाम्रो इन्द्रिय मन बुद्धिभन्दा परको विषय हो। अनुमान प्रमाणद्वारा अस्तित्व सिद्ध गर्न सकिन्छ भगवानको। न्याय दर्शन, सांख्य दर्शन, वैशेषिक दर्शन, पातञ्जल दर्शन इत्यादिमा पनि अनुमान प्रमाणद्वारा भगवानको अस्तित्व सिद्ध गरिएको छ। तर त्यो जटिल प्रक्रिया हो। एक एकवटा दर्शन पढ्नको लागि 12-12 वर्ष लाग्छ र त्यति गरेर पनि केवल अस्तित्व सिद्ध गर्न सकिन्छ, तर अनुभवमा ल्याउन सकिँदैन। ध्यान दिनुहोस्, यो दुवै अलग अलग विषय हो नि। अस्तित्व सिद्ध गर्नु र अनुभवमा ल्याउनु दुवै अलग अलग विषय हो। जस्तै तर्कद्वारा हामी धुवालाई देखेर आगोको अस्तित्व सिद्ध गर्न सक्छौँ, तर त्यहाँको आगोको अनुभवमा ल्याउनलाई त प्र्याक्टिकल्ली साधना गरेर त्यहाँ पुगेर बल्ल त्यो आगोको अनुभवमा हामीले लिन सक्छौँ नि, हो कि होइन? त्यसै गरी अनुमान प्रमाणद्वारा भगवानको अस्तित्व सिद्ध गर्न सके पनि अनुभवमा ल्याउन सकिँदैन। त्यसैले केवल एउटा प्रमाण बाँकी रहन्छ, त्यो प्रमाण हो शब्द प्रमाण, वेदशास्त्र।